त अझै पनि त्यही कुरामा अड्किरहेछस्।
अनि के गरौँ म भन् त? 5 इयर्स जोक जस्तो लाग्छ तँलाई?
जोक होइन, तर तैँले जोक बनाएर आएछस् नि त, त्यसको लागि भनिरह।
म त्यो जस्तो छैन, त्यो म जस्तो छैन नि त।
थाहा छ मलाई, त अरू सबैभन्दा बेग्लै छस्, मलाई थाहा छ त्यो। तर त्यो गु जसले चाहिँ किन हुन्छस् भन् त?
एटलिस्ट तैँले बुझिस् जस्तो लाग्छ।
मैले नबुझेको होइन यार, मैले तेरै राम्रोको लागि भनिरहेको छु।
अँ, तेरो फिलोसोफीले मलाई केही ह्याम्पर गरेको छैन के।
फिलोसोफी होइन यार, किन किन त्यस्तोको लागि यस्तो भइरहेछस्?
के गरौँ त मैले अब?
केही नगर, मात्र एउटा काम गर, बिर्सी त्यसलाई।
5 इयर्सको रिलेसन यस्तो गर्यो, एक चुट्कीमा बिर्सिहाल्छु नि होइन? It's very easy.
अरे त्यो माछा जस्तो पौडी खेलिरहेछ पानीमा आनन्दले अरूसँग भनेपछि त चाहिँ किन किन त चाहिँ बल्छीमा अड्किन्छस्?
ल सोल्युसन they नि त केही।
डक्टरले होइन, डक्टर थाहा छ नि, डक्टरले तँलाई दबाई दिने हो कि तँलाई जबरजस्ती खुवाउने होइन, खाने नखाने तेरो जिम्मा हो। तँलाई निको हुनु मन छ भने त खान्छस्, निको हुनु मन छैन भने त खाँदिनस्, फाल्छस्, बुझिस्?
फेरि त्यही फिलोसोफी। तँ मेरो फेसमा भएको भए के गर्थेस् भन् त? यस्तै यस्तै म पनि तँलाई यस्तै फिलोसोफी भनेको भए त मान्थिस्?
मलाई अरूको मतलब छैन, त्यही।
के मतलब छ त तँलाई? बिर्सिँदै मुभ अन।
तँलाई यस्तो दुःखमा भएको देख्न सक्दिनँ भनेको बुझ्दैनस्?
के बुझ्नु पर्यो मैले अब?
सबैलाई थाहा छ, तँलाई किन थाहा छैन?
के के कुरा?
मैले माया गरेको चाहिँ देख्दैनस् तैँले चाहिँ कहिले पनि?
तँसँग कसरी बस्नु भन् त रिलेसनमा?
त किन बुझ्दैनस् यार?
तँ चाहिँ किन बुझ्दैनस्?
सबैलाई थाहा छ यार, म तँलाई 2 वर्षदेखि कति मन पराइरहेको छु भनेर।
भन्न सक्दैन थिइस् अनि पहिला? कुरेर बसेको थिइस् कहिले ब्रेकअप हुन्छ नि भन्छु भनेर?
2 वर्ष अगाडि त तेरो थियो नि त। अनि
आफै बिर्सी भन्छ अनि निकाल के त्यही कुरा फेरि।
म तँलाई हर्ट गर्न सक्दिनँ यार।
उसलाई त गुमाइसकेँ, अब तँलाई नै गुमाउनु होइन?
कसरी गुम्छ भन् त?
हेर, मलाई कन्फ्युज गर्न बन्द गर। हामी यत्तिकै ठिक छ के?
किन
एन्ड हुन्छ कि यो सबै एन्ड हुन्छ, तेरो र मेरो बन्डिङ सबै एन्ड हुन्छ। तँसँग त म सोच्न पनि सक्दिनँ।
एन्ड कसरी हुन्छ मलाई यति भन्दै त? त के ज्योतिष होस् भन् त?
ल तर म रिलेसनसिपमा बसेँ रे भएँ रे होइन, के भयो, झगडा भयो, that's all, सक्यो सबै। फर्किँदैन क्या यो सबै कुराहरू। फ्रेन्डसिप जस्तो सरी भनेर सजिलो हुन्न।
सबैले बुझिरहेछ, त किन बुझ्दैनस्?
बुझ्न चाहन्न के म। 5 वर्ष अगाडि कहाँ थिइस् त यस्तो भन्ने बेला?
चिनेको थियो त्यति बेला,
अनि अहिले चिनिरहेछस् होइन?
जुन 2 वर्षमा चिनेको छु त्यो चाहिँ देख्दैन?
चिनिरहेछस् भने चिनिस् होला त मलाई कस्तो खालको मान्छे हो म भनेर। हेर, we are friends, we are good.
मलाई त्योभन्दा बढी हुनु मन छ नि त।
हाम्रो केही कुरै मिल्दैन।
त मिल्नु खोजिरहेछस्?
जबरजस्ती गरेर हुन्छ रिलेसनसिप भनेको? तँलाई गुमाउन चाहन्न कि म। स्टुपिडिटी हो कि यो, स्टुपिडिटी।
हो हो, मेरो पनि त्यही हो कुरा। गुमाउने किन, मिलेर बस्ने भनेको मैले। म तेरो लायकको छैन र?
लायक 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 नलायकको कुरा होइन कि यो। स्टुपिड नभन्न।
हो, म स्टुपिड नै हो बरु। एकचोटि ट्राई त गर
गेम हो ट्राई गर्नलाई। ट्राई ट्राई ट्राई, अघिदेखि ट्राई गरिरहेछ। इजी लागिरहेछ तँलाई, ओके।
प्लिज यार, एउटा मौका त दे।
तँलाई पनि थाहा छ म भर्खर भर्खर आउट भएको हो किन रिलेसनसिपबाट। It's not easy for me.
के लाग्छ तँलाई म रेला गरिरहेको छु यहाँ? यहाँ हेर, मलाई हेर, रेला गरिरहेको छु मैले। म रेडी छु नि त तँलाई हेल्प गर्नलाई। तँ टेन्सनमा छस् भनेर तँलाई म घुमाउनु ल्याइरहेको छु यहाँ, तेरो मन भुलाउनु ल्याइरहेको छु यहाँ। तँलाई के गर्नु पर्यो मैले भन्न त मेरो माया प्रुभ गर्नलाई?
As a friend भएर बस।
As a friend. ममा के कमी थियो बुझ्न सकेको थिइनँ, त्यसैले मैले मेरो एक्सलाई कल गर्ने सोचेँ। हेलो,
हेलो,
चिन्यौ?
किन कल गरेको?
यत्तिकै कुरा गर्न थियो।
मलाई अबदेखि फोन नगर है।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।